साह्रै ठुलो काँक्रा छ फेरि। ओइ छ्या मरे हौ, यहाँ हेर्नु न यी हौ छ्या। पहिलोचोटि रोपेको चाहिँ काम दिएन, पोकले यसो खानुहुन्छ साथीहरू। म त्यो आगो सबै निकालेर राखिदिएको, अब एकछिनमा म त खाना पकाउनुपर्छ नि त 4 बजीतिर। गुड मर्निङ साथीहरू, स्वागत छ सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा साथीहरू। आजको दिन पनि मैले सुरुवात गर्दैछु भिडियो चाहिँ हैन, बिहान बिहानैबाट साथीहरू। यो मेरो भिडियो चाहिँ बिहानबाटै सुरु हुन्छ साथीहरू। सधैँ पनि हजुरहरूलाई थाहा नै छ हैन, मेरो भिडियो चाहिँ कतिखेरदेखि चाहिँ मैले स्टार्टिङ गर्छु भनेर हैन। अनि मेरो क्यामेरा चाहिँ बिग्रिन लागे जस्तो छ साथीहरू, दिनदिनै फुस्रो दिनदिनै फुस्रो आइरहेछ हैन। के भइरहेछ मलाई नै थाहा छैन, अलिकति फुस्रो फुस्रो देख्दैछु हैन। हजुरहरूले कस्तो देख्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला साथीहरू। अनि म चाहिँ भिडियो एडिटिङ गर्दैछु, हेर्छु मेरो के भन्छ भिडियो फुस्रो न फुस्रो आइरहेको हुन्छ। मैले कलरिङ पनि गरेको हुँदिनँ, केही पनि गरेको हुँदिनँ, त्यस्तो भइरहेछ साथीहरू। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई चाहिँ धैर्य गरेर हेरिदिनुहुन्छ सदा सधैँ, यसरी नै धेरै धेरै माया गरिदिनु होला साथीहरू। अनि आजभोलि चाहिँ अब त्यही हो, अहिले चाहिँ असारको महिना चलिरहेछ साथीहरू। हजुरहरूकोतिर के कसो छ होइन, अब हामी चाहिँ यतै छौँ, त्यो भएको कारणले हाम्रोतिर चाहिँ अब यस्तो धानसान के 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 चाहिँ हुँदैन साथीहरू। त्यस्तै त्यस्तै के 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 चलिरहेछ। अनि सबैजनालाई धेरै धेरै माया सम्झना छ साथीहरू। हजुरहरूको दिन एकदमै राम्रो होस् भन्न चाहन्छु साथीहरू। तर मेरो भिडियो चाहिँ साँझतिर मात्रै अपलोड हुन्छ, साँझ होइन नेपालको 3 बजीतिर 3:30तिर मात्रै अपलोड हुन्छ साथीहरू। मैले चाहिँ एउटै टाइम सेट गरिरहेको छु, 3:30मै भिडियो अपलोड गर्नु पर्यो भनेर होइन। अनि अस्ति चाहिँ म जबतिर जाने विचार आइरहेको थियो होइन, जब खोजिरहेको थिएँ, जब मिल्छ कि भन्दै थिएँ। त्यो मिलेको भए चाहिँ म बेलुकाको 7 बजी राख्नु पर्यो भनिरहेको थिएँ, तर जब मिलेन। त्यो भएको कारणले साथीहरू मैले चाहिँ नेपालको दिनको 3:30मा सधैँ नै 3:30मा मात्रै प्रिमियर राख्ने गर्छु साथीहरू। अनि जसले मेरो प्रिमियरलाई चाहिँ हेरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि प्रिमियरमा नआइकन पनि अरू सबैजनाले चाहिँ मेरो भिडियो फुल प्ले गरिदिनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सधैँ नै यसरी नै माया दिइरहनु होला साथीहरू। अनि मैले पनि कोसिस गर्छु साथीहरू होइन, भिडियो फुल हेर्ने, एकछिन दिउँसो खाली भएको बेलामा यसो प्ले गरेर छोडिदिने, त्यस्तो गरिरहेको छु साथीहरू। अनि अब बेला बेला पिलिक पिलिक भिडियो पनि सुट गरिरहेको हुन्छु, अनि आफ्नो काम पनि भइरहेको हुन्छ होइन साथीहरू। अनि कहिलेकाहीँ फेसबुकतिर पनि कुद्नु पऱ्यो, कहिले टिकटकतिर कुद्नु पऱ्यो होइन, सबैतिर कुद्नु पऱ्यो नि त हल्का हल्का। अनि त्यही हो, कोसिस गर्दैछु साथीहरू तपाईँहरूलाई पनि सपोर्ट गर्ने। अनि तपाईँहरूले पनि मलाई फुल सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ साथीहरू भन्दै आजको मेरो भिडियो पनि सुरु भइसकेको छ। सधैँ चाहिँ माया दिनुहोला, हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूको समय मिल्दैन भने साथीहरू हजुरहरूले चाहिँ भिडियो प्ले गरेर छोडिदिन पनि सक्नुहुन्छ है साथीहरू। अब आफ्नो आफ्नो समस्या हुन्छ सबैजनाको होइन, सबैजनाको भिडियो 20, 25, 30 मिनट हेरेर बस्ने कुरा चाहिँ आउँदैन होइन। प्ले गरिदिने, आफ्नो काममा जाने, आफ्नो काम सघाएर आउने, आउँदा टक्क प्ले भइसकेको हुन्छ। त्यस्तो गर्छु म पनि, अनि हजुरहरूले पनि त्यस्तै गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु साथीहरू भन्दै ल आजको दिन पनि के कसो हुन्छ है त हेर्दै गर्नुहोला। अघि नै बुबाले उठेर चाहिँ चिया पकाउँदै हुनुहुन्छ साथीहरू, पाकी पनि सकेछ साथीहरू। हाम्रोतिर चाहिँ मखमली रोप्न थालेको है। अनि यो चाहिँ के मकै बारीभित्र लगाइदिएको हामीले चाहिँ। अब यो मकै पाक्छ नि त, अनि मकै पाकेर यसको ढोड निकालेर अनि यहाँ चाहिँ फुल। अहिले त के महिना भयो बुवा?
असार।
आज असार कति 18 गते पुग्यो नि, 18, 19
आज असार होला।
असार साउन भदौ असोज, अलिक छिटो त हुँदैन होला नि होइन बुवा?
खै के हुन्छ हुन्छ, खै कार्तिक ए के भने मङ्सिरमा आउँछ कि के हो भने हौ त्यो त।
अरू पनि छ नि होइन यसको बिउ त मखमलीको छ, अलिक फेरि पछाडि पनि छरिराख्नुपर्छ होला, अगाडि फुले सब।
छर्नु त छ नि अनि।
तर यो मखमली त ओइलिँदैन पो त होइन बुवा?
होइदिँदैन।
अरू चाहिँ ओइलिन्छ। दशमी पनि छिटो भए जस्तो छ नि बुवा?
र
दशमीको पनि बिउ राखेको छौँ साथीहरू हामीले चाहिँ। यहाँ बुवा चाहिँ बिहानै फुल सार्दै हुनुहुन्छ होइन।
अनि के भन्छ हाम्रो बुबाले चाहिँ यहीँ मकैबारीभित्रै लगाइदिनु भएको साथीहरू। यो चाहिँ मकै, यहाँ चाहिँ मकै छ होइन पुरै। अनि यो मकै चाहिँ अब पाक्छ नि त अब एक दुई महिनामा त। अनि अहिले असारको महिना चलिरहेछ। अनि यहाँनिर चाहिँ बुवाले लगाइदिनु भएको। हिजो यहाँ झाडु खोल्दै हुनुहुन्थ्यो होइन, मैले हिजोको भ्लगमा पनि देखाएको थिएँ साथीहरू तपाईँहरूलाई। किन उखलेको भन्दा चाहिँ बुवाले यहीँनिर मखमली लगाइदिने भनेर। उतापट्टि चाहिँ सयपत्री लाउने होला होइन बुवा? यतापट्टि चाहिँ सयपत्री लाउने। यहाँनिर हाम्रो चाहिँ यतापट्टि पनि छ साथीहरू, त्यहाँ पनि झाडु खोल्नुहुन्छ। त्यता चाहिँ सयपत्री लाउने। सय के भन्छ अलिक छिटो भए जस्तो छ अलिक यो महिना, यो वर्ष दसैँ तिहार अलिक ढिलो छ भनेको जस्तो चाहिँ लाग्दै थियो। पात्रो चाहिँ हेरेको छैन। मखमलीको बिउ त टन्नै छ नि साथीहरू, यहाँनिर पुरै छैन। यो सबै मखमलीको बिउ हो। यहाँ यति धेरै छ मखमली भन्नु के। अनि यता चाहिँ सयपत्री हाल्ने, सयपत्रीको बिउ चाहिँ पर छ साथीहरू। मैले अस्तिको भ्लगमा बनाएको थिएँ, देखाएको छु तपाईँहरूलाई। अनि यता चाहिँ मखमली प्लेन आउँदैछ साथीहरू। यसपालि यसले पनि टुसा टुसा हान्नु खोज्दै खोज्दै रहेछ। यो कहाँबाट लिएर रोप्नु भएको? आजको मौसम चाहिँ हेर्नु यस्तो छ, त्यही भएर प्लेन पनि पहिरोमा कुदिरहेछ, पुरा उयो लगाइरहेछ के अरे ढुसी। धारा चाहिँ फोहोर भएको अवस्था होइन। यो के भन्छ हाम्रो पानी राख्ने हो। यहाँ चाहिँ हात धुने मुख धुने अनि धन्दा गर्दा पनि चाहिन्छ। पानी नभएको बेला चाहिँ एकदम काम लाग्छ साथीहरू यो भाँडाको होइन।
343.
लेख लेख छिटो, लेख छिटो, धेरै मेट्ने पानी नगर है साथीहरू। आजको हाम्रो बिहानको भान्सामा चाहिँ पाक्दैछ साग र के भन्छ लट्टे साग चाहिँ दुईवटा मात्रै छ त हौ। लट्टेको साग धेरै दिन भयो नखाएको, अब आज फेरि आजको बिहानको तरकारी है साथीहरू। साथीहरू म चाहिँ दिउँसोको खाजा बनाउन लाग्दैछु। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ होइन। अनि खाजा चाहिँ मेरो त्यही हो, फ्राई राइस हुन्छ साथीहरू। मैले चाहिँ त्यहाँ आगो बल्ल बल्ल सल्काइसकेको छु। अनि आगो फुक्दा फुक्दा गरेर क्या म चाहिँ यहाँनिर बसिरहेको छु। अब भात भुटिदिने हो। अनि छोरा भाइ स्कुलदेखि आउँछ, अनि बुबा पनि हुनुहुन्छ, बुबालाई खाजा चाहिन्छ होइन। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला। भात कुकरमै राखिदिएछ क्या यिनीहरूले। अब त ढुन्नु ढुन्नु बलिँदा हो। यो कराई चाहिँ फेरि साह्रो पातलो छ कि साथीहरू, कस्तो छिटो डढ्छ भने नि। लु गरिसकेँ। यस्तो बानी चाहिँ साह्रो छिटो डढ्ने कि डढिहाल्छ पो त, चलाएन भने त पातलो छ नि त, त्यही भएर। ल साथीहरू मेरो फ्राई राइस चाहिँ लगभग रेडी भइसक्यो है। म त्यो आगो सबै निकालेर राखिदिएको। अब एकछिनमा म त खाना पकाउनुपर्छ नि त 4 बजीतिर। अहिलेको समय भनेको चाहिँ 3 बज्न लाग्दैछ साथीहरू। मैले चाहिँ फ्राई राइस बनाइसकेँ होइन। यहाँ बुबा र म चाहिँ खाजा खाने हो। बुबा आउनु खाजा खानु। अलिक छन् भन्नुहुन्थ्यो मम्मीले मात्रै पकाउँदा सानोमा। मेरो हात चाहिँ त्यस्तै छ हौ साथीहरू, रिस उठ्ने, पोखिहाल्छ झरिहाल्छ। बुबालाई चियाएर खाजा। यो चाहिँ मेरो खोर्सानी चाहिँ यस्तो सानो भयो भने पिरो चाहिँ साथीहरू। के भन्छ यसपालि खोर्सानी पनि फस्टाएन है, टोमेटो पनि फस्टाएन, कसैको आँखा लाग्यो कि के भयो, पोहोरको पनि ता फलेको थिएन नि, त्यसैको बिउ राखेको यसपालि फलेन। मलाई चाहिँ अहिले किन गर्मी भयो त फेरि। खाजा खान थालेको साथीहरू हामी चाहिँ।
यसपालि टमाटर र खुर्सानी काम नदियो बुवा,
र त म सफा खै।
पोहोरतिर टमाटर सेल फेल्थ्यो। बोट त अस्तिसम्म अलिक राम्रै आइरहेको थियो, खुइलङ खाइलङ भएर के भयो।
र त।
साथीहरू म चाहिँ खाजा खाइसकेँ, अब लागेँ डुल्न कतातिर भन्दा बारीतिर भनेर क्या। अब तरकारी के खाने होला भनेर साँझको अहिले बुवाले चाहिँ रोपिसक्नु भएछ साथीहरू मखमली। त्यो पनि यति भयो जान्छ साथीहरू। हाम्रो चाहिँ बिरुवाहरू हेर्नु न, यहाँ चाहिँ अझै अलिकति अलिकति रोप्नु बाँकी रहेछ। तर साथीहरू यहाँ घरको छेउको एकजना अङ्कलले भिडियो बजाएर, एक भिडियो बजाएर रेडियो बजाएर रेडियोमा गीत आइरहेछ। मेरो भिडियोमा आज कपिराइटमा हाल्दैछ होला। हिजोको पानीले अलिअलि सास फेरिरहेछ साथीहरू, डढ्दो रहेछ नि यो अहिले त यो घामले होला है। हेर्नु न टोमेटो अस्ति यहाँ कति लक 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 थियो, त्यो टोमेटो सबै कुहिलेर झरेको छ नि भुइँमा। के गर्नु र, यता माथिल्लोपट्टि के मेसिनहरू राख्नु थालेछ आजभोलि त घरको छेउमा के कराउँछ कराउँछ साथीहरू। हाम्रो चाहिँ मकै खाने बेला भयो जस्तो छ साथीहरू, लाग्दैछ मलाई चाहिँ। तरकारीहरू पनि के खानु खानु हौ साथीहरू, छ्या मलाई मात्रै त्यस्तो हुन्छ कि तपाईँहरू पनि त्यस्तो हुन्छ हौ, के खानु खानु वाक्कै लाग्ने। साग पनि खाँदा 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 दिक्क दिक्क भइसक्यो, के खानु। बुवा चाहिँ कहाँ जानुभएछ? म त बुवालाई देखिनँ आज, खाजा खाइसकेर अघि आउनुभयो होइन। हाम्रोतिर त यो मैले अस्ति रोपेको मसिमको दाना नि साथीहरू लहरा भएर यति लामो लामो हुन्थ्यो, यो त अनि यहाँ भुइँ नै छ, कस्तो दुई तिन खाले हुँदो रहेछ नि मसिम पनि, मलाई त यो कुरा थाहा थिएन। ए बुवा त यहाँ पो हुनुहुँदो रहेछ नि। पात निकालेको बुवा, मकैको पात निकालेको? तरकारी के खानु होला हौ, छ्या के खानु हौ तरकारी भनेर के। अब के मकै त कडक छ त नि, फुलाङ्गे भएछ। एरिया मल नलाए पनि यतिको हुँदो रहेछ हौ मकै, पोहोर पनि भएको थियो, यसपालि पनि भइहाल्यो त, यति भयो त। हल्का पानी ऊ हुँदैछ, के भन्छ छि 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 छिट्याउँदैछ भन्नु के, छि छि के भन्यो भने हौ। यहाँनिर हेर्नु न, अस्ति यहाँ बिचमा पनि टन्नै टमेटो लगाइदिएको, अनि अब अस्ति एक दुई दिन त राम्रै थियो टोमेटो, अहिले त एउटा बोट पनि पो छैन हौ टोमेटोको त, के गर्नु। यता यहाँ काउली त्यस्तै टनेल नभएर यस्तो भएको, हिजोसम्म चाहिँ अलिक कस्तो कस्तो भइरहेको थियो, अहिले त फेरि अलिक उयो भएछ साथीहरू, के भन्छ त्यसलाई भन्न पनि आएन हौ। अलिकति पानी माथिबाट भएर ए बुबाले चाहिँ बदामलाई पुरिदिनु भएको छ नि। ए हाम्रो यहाँ बदाम अलिकति नानीहरूलाई रहर, उनीहरूको रहर पुरा गर्नुलाई थोरै रोपिदिएको एक मुठी जति होला। यहाँनिर रुख टोमेटो पनि छ साथीहरू हाम्रो, परबाट लिएर यहाँ सारेको बुवाले सार्नुभएको। स्याउ हेर्नु न, नानीहरूको भुइँ स्याउ पर थियो र उनीहरूले नै लिएर यहाँ रोपेको मजाले जागिरहेछ। केरा पनि बाँचेछ, यो केरा चाहिँ के हो नाम पनि थाहा छैन पनि, सानो सानो फल्छ भन्नुहुन्छ बुवाले। त्यहाँनिर छ साथीहरू, तपाईँहरूलाई चाहिँ मेरै बारीकै मात्रै भिडियो, मेरै बारी होइन बारीको भिडियो मात्रै भयो होला हौ। अब छे अघि उताबाट घरमा बनाउँ भनेको त्यहाँ रेडियो बजाइरहेको थियो छिमेकीले, अनि अब छिमेकीले रेडियो नबजाऊ पनि भनेर भन्नु भएन साथीहरू, हेर्नु होइन, मान्छेले नराम्रो सोच्छ नि त है। त्यही त आफ्नो आफ्नो सुर।
त्यो गरेर पनि भएन। के चाहिँ म तरकारी खोज्न आएको, अब के तरकारी खानु होला हौ भनेर वाक्कै भइसक्यो साथीहरू। जारिङको पनि छाक पुग्दैन। अब यो एउटा एक बोटी यहाँ छ, के गर्नु? ए होस्, यो चाहिँ फुलेर पाकोस्, पछि बिउ पनि हुन्छ। के चाहिँ खानु होला हौ? बारीमा तरकारी खोजौँ कि भनेर आएको म, भएन हो भएन। खोर्सानी पनि काम लागेन साथीहरू। हेर्नु भुइँ छोड्नु बिर्स्यो के भयो, मल त्यसरी लगाई लगाई मेहनत गरेको। अस्तिको भ्लगमा पनि देखाएको थिएँ मैले तपाईँहरूलाई, मेहनत गरी गरी गरेको मेहनतको फल सबै चट्टै खेर गए जस्तो छ साथीहरू। के गर्नु? तरकारी त के हो क्या हो, साग खाँदा खाँदा वाक्क लागेको नि। लट्ठी पनि छ, साग पनि छ, सबै छ कि सबै छ। लट्ठीमा खाँदा खाँदा वाक दिक भइसक्यो। अब त्यो जारिङको पकाउँ कि भने त्यो जारिङको पनि त्यहाँ थोरै मात्रै छ, त्यो चाहिँ अब बिउ पनि पोहोर एक बोटी कति थियो त्यसैबाट फस्टाएको फेरि आएर न प्लेन नजिकै छ नि त, जतिखेर पनि नजिकैबाट पुग्छ, नजिकै छ भने यहाँ भित्तामा बुवाले मखमली लगाइदिनु भएको, यो चाहिँ अलिक अगाडि लाग्यो साथीहरू। मखमली यसो अलिअलि खानुहुन्छ होला भन्दै हुन्थ्यो, खै मऱ्यो यहीँ साग पनि। म चाहिँ अघिकै बाटोमा रिपिट आउन चाहेँ, किनकि यता पर पनि छ कि भनेर। टोमेटोले पनि बाटो तताइहाल्यो, के गर्नु। यसको पनि तरकारी खाँदा हुन्छ भन्छन्, तर मलाई आउँदैन साथीहरू बनाउनु, त्यही भएर हो साह्रो। ल अब यहाँ साह्रै ठुलो काँक्रा छ फेरि साथीहरू, त्यो पनि किराले पो खाएर मरेछ हौ। टोमेटोको अचारमा मिसाएर खानुहुन्छ, कैँचीले टिप्नु पर्थ्यो होला, तर म चाहिँ मेरो चाहिँ गाउँघरकै बानी छ कि साथीहरू, गाउँमा चाहिँ यसरी नै नि बोटमा गयो अनि स्वाइँ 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 घुमायो अनि टिप्यो। हेर्नु न, त्यो पनि यस्तोलाई पनि किराले खाइदिने हौ, के साह्रो होला हौ छ्या। अबे कसले छुयो त्यो त पक्लक्कै लडेछ त, आफै किराले खाएको थियो क्या हौ। किराले हेर्नु न यस्तो बनाइदिएछ छ्या। अब मैले केही भेटिनँ है भन्नु अरे, इस्कुस पनि हिजै खाएको, अब के खानु र, दिमागै खराब भयो तरकारीले पनि। होइन अस्ति त अलिअलि भएको थियो जारिङको, सबै गयो क्या, बुवाले फेर्दै लाटिपे भन्ने हुन्थ्यो, साह्रै पो फेद लाग्यो क्या हो। यता चाहिँ थियो भने जोडी मिलाएर खाउँला भनेको रहेनछ साथीहरू। हेर्नु न, यो अस्ति चुडेको कि होइन, मैले चुडेको, फेरि यो त राम्रै चुडेकै छैन त, नयाँ यहाँ आउँदै चाहिँ चुडेको, त्यहाँ चुडेको। यहाँ चाहिँ यो के भन्छ साथीहरू, यो झापामा पाउने बाँस निगालो हो कि के भन्छ यसलाई, त्यो लिएर रोपेको छौँ। मेरो बुढो जिउलाई खोइ के के भने पनि पुदिना पुरै भइसकेछ। यो फल चाहिँ निकै दिन भयो मैले नहेरेको, पाकिसक्यो कि भन्नु रे। ल्या हेर्नु न, उफ दुलै पारेर पो खाइदिन्छ त हौ। हेत्तेरिका साइली मै। एकजना आन्टीले माग्नु भएको थियो, मैले त दिएकै छुइनँ। अब चाहिँ मुसाले खाए पनि खाओस् भनेको म त, नानीहरूलाई यसपालि मैले टन्नै दिएँ। यी हेर्नु न कमिलाले खाएको। खानुको लागि त साथी छैन भनेर चिन्ता नगर्दा हुन्छ, बनाउनु मात्रै हो के, रोप्नु फलाउनु अनि खाने त किरा फटेङ्ग्रा के के हो के के। यो चाहिँ यता माथि गर्नु पर्थ्यो क्या हो। हेर्नु न तल मुनि लत्रेछ कि, त्यही भएर यस्तो भयो।
आगुम चाहिँ अलिक आइडिया लाउनु पर्यो। पोरै मात्रै रोपेको नि त यो, के अरे रोपेकै साल फलेको कि साथीहरू, त्यही भएर आइडिया भएन। म चाहिँ फल्छ जस्तो त लागेको थिएन साथीहरू। हेर्नु मैले नानीहरूलाई यो धेरै खिलाएँ पनि होइन, खाए पनि उनीहरूले टन्नै। अस्ति चाहिँ हाम्रो घरभित्र नै सर्प पस्दै थियो र मलाई चाहिँ डर पो लाग्छ हौ साथीहरू। अहिले अब बर्खायामको समय हेर्नु न के भएको, ल्या सबै कुहिनु पो लाग्यो। ओइ छ्या मरे हौ यहाँ हेर्नु न। ए छ्या साथै गयो हौ तर्से पनि रहेनछ हौ साथीहरू। म त यता उनी जोडी मिलाएर खानु पऱ्यो छ होला जारिङ्गोको भनेको। अस्ति यता वरिपरि खोज्दा एक छाक चाहिँ पुगेको थियो, अहिले त रहेनछ। अब यही काँक्रालाई भरे टोमेटोसँग अचार बनाउने हो, तरकारी चाहिँ अब त्यही ऊ नै हुने भयो। लट्टेहरू के के लट्टे मुलाको। अब यो बोडी फल्दैन, यत्रो दिन भइसक्यो, किन नफलेको होला भन्छु म। बल्ल एउटाले यहाँ अनुहार देखाउँदैछ, यो एउटाले पुग्दैन, अब के गर्नु। माथि माथि गइ चाहिँ रहेछ मकैलाई समातेर। यहाँ मुला छरिदिएको जतासुकै आफै उम्रोस् भनेर बुवाले। फल्दैछ फल्दै पो छ साथीहरू, हेर्नु न मजाले। के को डल्ला ल्यायो यो, के हो यो फेरि? ल क्या हो यो? हँ के रहेछ हौ? छ्या के हो के हो मलाई पनि थाहा भएन। बुबाले फल्छ हौ बोडी त भन्नुहुन्थ्यो, पछाडि थपेको पनि हो। खै काम देला जस्तो छैन। के लाग्छ लाग्छ साथीहरू हेर्नु न यो के, अनि यो के रे, के जाति रे लाई, यस्तोले बिगारिदिन्छ क्या साथीहरू। लु है, खानुको लागि त दुःख मात्रै गर्नुपर्छ, खानुको लागि त सुर्ता नगर्दा हुन्छ। हेर्नु न के हो यो, अनि यस्तो साह्रो गरेपछि तँलाई लु लुच्चा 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 कस्तो खालको हौ छ्या। यस्तो गरेपछि के चाहिँ नि छ्या, तरकारीहरू दुःखै मात्रै छ साथीहरू। अनि यो चाहिँ किन पहेँलो भन्छु म, छक्कै पर्दैछु। न पानी धेर भएको हो न घाम धेर भएको हो। फेरि त्यो गमलामा नहालेको चाहिँ उस त्यहाँ हेर्नु साथीहरू, त्यो गमलामा नहालेको यो चाहिँ कस्तो देखिएको हो, जम्मा भइरहेछ। पोरै मात्रै लिएर रोपेको साथीहरू हेर्नु न। क्यारोबियन कपुर अरे नाम। अनि लुक्स पनि कस्तो राम्रो छ क्या, भिडियोमा यस्तो देखे पनि, साथीहरू यो लुक्स साह्रै राम्रो क्या यसको, मलाई त साह्रै मन परेको। अनि फुल्ने पनि क्या यहाँनिर टक्क हेर्नु न, म अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई, हामीले नाकमा लाउने फुली टाइपको फुल्दो रहेछ क्या। आज त पानी पनि सिद्धेछ साथीहरू, अब पानी भर्नुपर्ने। मौसमको चाहिँ भरोसा हुँदैन भनेको यही हो साथीहरू। हेर्नु त्यहाँ अहिले अघि धुम्म भइरहेको थियो, यहाँ फेरि घाम लागिरहेछ, तर उतापट्टि कालो मुस्टो भइरहेछ होइन। यतापट्टिको जग्गामा चाहिँ उतापट्टिबाट चाहिँ घाम लागिरहेछ। मैले चाहिँ फुल उता सारिदिएको नै साथीहरू हेर्नु न, यहाँबाट नानीहरूले यहाँ कुल्चेर कुल्चेर ट्याङ ट्याङ टुङ टुङ लडाएर छोराहरू नानीहरूले भन्दा नि विशेष गरेर अनि त्यहाँ राखिदिएको। अब मुलाको टुप्पा खाँदै कस्तो रसिलो टेस्टी छ मुला नि साथीहरू। पहिलोचोटि रोपेको चाहिँ काम दिएन, दोस्रोचोटि बिउ लिएर फलेको चाहिँ यस्तो फलेको अनि एकदम मिठो। अनि बिउ पाकेर छरेको चाहिँ फेरि यो उम्रेको। यो मकै बारी रोजी पनि छ। अहिले बर्खाको सिजन भयो भने मुला त मजाले भइरहेछ हौ साथीहरू। खासमा जारिङको भेट्छु कि भनेर को बारेमा अस्ति एकचोटि टिप्यो, त्यहाँदेखि टिपेको छैन, के भयो। हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ साथीहरू साँझको समयमा। यहाँनिर ओइ भात खानु बस्छ छिटो,
Hello, good day.
ल ल ल खाना छिटो, हात धोएर आऊ चरक्क सफा। आज फेरि हाम्रो यो भान्सामा स्पेसल पाक्दैछ नि साथीहरू यहाँनिर, के अरे पिरो चाउचाउको अचार।
वरपर लिएर आउनु नि त्यो पानी हात धुने सानो।
पानी परेर पनि रोकिसक्यो साथीहरू। अब साँझ खाना खाएको ल। यो केटाकेटीले नुन हाल्नु बिर्सिन्छ हौ बुवा, पोकलले यसो खानुहुन्छ साथीहरू। हामी चाहिँ आज पिरो चाउचाउको अचार। काँक्रा त सानो फले पनि टेस्टी नै रसिलो रहेछ बुवा, के गर्नु, फलेको छ यत्रो, के गर्नु। अमिलो टमाटर यति साह्रो अमिलो भएको साथीहरू। मैले चाहिँ खाना खाइसकेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला साथीहरू है। सब्सक्राइब पनि पुऱ्याउनु एकदम गाह्रो भइरहेछ अनि डब्लुटी पनि त्यही हो साथीहरू। मिहिनेत गर्दैछु, मिहिनेतको फल एक दिन मिठो हुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू।